तपाईहरु दुईजनालाई वैवाहिक जीवनको शुभकामना। हेलो एभ्रिवान, सम्पूर्णलाई झोडे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईहरु सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरु। अनि बाई the title तपाईहरुले डेफिनेटली थाहा पाइसक्नु भएको छ अनि हेर्दै हुनुहुन्छ भने एकदम धेरै एक्साइटेड पनि हुनुहुन्छ होला हैन यो भ्लग हेर्नको लागि। अनि त्यही हो साथीहरु, पहिलो प्रथम त सबैजनाले हाम्रो अनिल दाईलाई र मनसा दिदीलाई न मनसा भाउजूलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ भनिदिनु होला कमेन्टमा। अनि त्यही हो, मेरो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अनि म एकदम धेरै खुसी छु किनभने लभ लाइफ चाहिँ सक्सेस भयो नि त। पछाडि चाहिँ परी छ अनि म चाहिँ अहिले परीको घर छु साथीहरू। बिहा के अरे दिदीहरू चाहिँ हिजो आउनुभएको, म चाहिँ हिजो आइनँ किनभने म मेरो कामले बिजी भएँ। अरूहरू चाहिँ आउनुभयो, म चाहिँ हिजो आउन पाइनँ। अब त्यो हिजोको भ्लगहरू गराउन मन थियो अनि यहाँ दाईहरूको त्यो खुसीमा एटेन्ड हुन त मन थियो, तर पनि आफ्नो समयले नदेसी के गर्ने होइन साथीहरू। अनि बल्ल म पसलबाट आएको साथीहरू, सबैजना आइसक्नु भएको छ, बिहान नै आएर डेकोरेसनको कामहरू यताउता सकिसक्नु भएको छ। म चाहिँ आएर अनि खाना खाएपछि बल्ल म भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि हेरौँ को को कतिजना खुसी हुनुहुन्छ। ओइ दुखी हुने मान्छे पनि छ होला नानी? खुसी मात्रै होइन, दुखी हुने मान्छेहरू नि मेबी हुनसक्छ है। केही होइन साथीहरू, अन्तिमसम्म मेरो भ्लग हेरेर इन्जोय गरिदिनु होला। पछाडि कोरसमा छ हाम्रो परी, परीलाई देखाइदिउँ साथीहरू। सो अब चाहिँ बिहाको माहौल कस्तो भइराखेको छ जाम होला साथीहरू। यो चाहिँ भागी बिहा हो है, खासमा उस बिहा चाहिँ होइन, ठुलो बिहा चाहिँ होइन, यो भागी बिहा हो। अब हाम्रो मगरहरूको भागी बिहा कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। जाम होला अब चाहिँ दुला दुलै भेट्नलाई। हेलो साथीहरू, अहिले चाहिँ हामी बेहुला बेहुली भएको ठाउँमा जान लागेको। कति धेरै मान्छे छ, कति पछि भ्लग बनाएको अप्ठ्यारो लागिरहेको।
कति पछि मान्छे कति महिना भयो त कति पछि अरे तैँले त बनाएर
यस्तो ससुराली पनि नपसिरहेको कि सुजन भेना भेना।
यही बिचरा कति पस्ने हो र बिहानदेखि।
सो साथीहरू अब दुला दुली भएको ठाउँमा जाऊँ है त। क्यामेरा हेलो,
Hello hello hello.
ल तपाईँहरू दुईजनालाई वैवाहिक जीवनको शुभकामना। यो मेरो भ्लग हो है, बल्ल सुरु हो मेरो भ्लग।
हो यतिखेर किन त नि यति साँझो?
हामी नाचेको हाल्ने के, तपाईँहरूको बिहाको त सबले हालेपछि त अब नाचेको हाल्ने हामी।
Okay okay.
कस्तो भइरहेको छ त नि भाउजू? मलाई कस्तो अनकम्फर्ट भएको कि भाउजू भन्न। औ त नि दिदी भनेर मलाई नि टिका लगाउनु मन लाग्यो, तर लाउनु हुँदैन, लाउनु हुन्न अरे कि।
लगाउनु ए हो, तिमी छ नि त मिलाउनलाई।
अब सबै कुरो मिलाइदिने हो नि त। ल ल ल,
ल अब यस्तो भनिदिनु पर्यो अब छरछिमेकीलाई।
यहाँ के भ्लग हेर्ने मान्छेहरू के प्रायः जस्तो खुसी होला, तर एउटा दुईजना चाहिँ बेखुसी हुने मान्छे पनि छ होला है।
छैन छैन,
दिदी छ छैन छैन? म अघि भ्लग स्टार्ट गर्दा त्यही भनेको, अनि परेर म बेसी हाँदै बसेको त्यो भन्दै कि। ओके, अहिले पछि भेट्ने।
खुसी हुने मान्छे धेरै भइपुग्यो कि है।
एउटा दुइटा बेखुसी भएर केही भएन। हेलो, टिका टालो हुँदैछ साथीहरू। अनि म चाहिँ यहाँ लुङ्गी यसरी दिनुपर्छ। हाम्रो मगरहरूको चलन चाहिँ एक कुन्टा लुङ्गीमा चाहिँ यसरी पैसा, एक कुन्टा पैसा हाल्नुपर्छ।
ल अब छोराको भाग रहेछ ढोग्नलाई।
मा।
ए मै फेरि बिहा मजाले के
ए दिदी।
मजुर मजुर ढेमिल जोरी।
सबै दिदीबहिनीहरू कता हो झ्यामै? फोटो खिच्ने भन्दा होला धेरै भयो। जेठानी देउरानी किन लुकेको र? 1 2 3 go।
2 3 go.
हाम्रो
Smile. Magar man काबेला हान।
साथीहरू।
तर डेन्जर मिठो कोकलाई पछि पारिदिए है। हान।
यसलाई के भन्छ नानी, हान भन्यो त मलाई हान गरेर जानु अर्को मामा।
मेरो हाँसो निकै ठुलो आयो।
यहाँ चाहिँ हाम्रो मोटी हाँसिरहनु भएको छ। अनि भान्साको माहौल चाहिँ यता हो। हामी यहाँ कर नाच्थ्यौँ नि त पहिला, अब अहिले पनि नाच्नेवाला छौँ हामी। के कसो काका
नाच्नेवाला छ एकदम राम्रो।
नाच्छु? पाइन्न नानी, टुल्टुम टुल्टुम झ्यालटुम झ्याइ भएपछि त पाएन पाएन।
झ्याल्टो भइसक्यो।
किन हामी जस्तो हुनु पर्यो होइन काका? ए हेर त मोटीले त सट्टै पारेर यति बनाइ भ्याइदिएछ। ओ क्या ससपेन हानेको काका, ससपेन हाने।
एकदम सस्पेन्स हो कि।
के को ससेन र देखा देखाइ
ओ
ल हेलो दाई, स्वागत छ। तपाईँ पनि जानुभयो हिजो?
म हिजो गएको थिएँ। यस्तो रमाइलो भयो नि हाम्रो।
मलाई पनि जाम भन्नुपर्ने कि अनिल दाईले, त्यता चाहिँ जाम भन्नु भएन अनि यता मात्रै आऊ भन्नुभयो।
बिजोर हुन्छ भनेर जो चाहिन्छ नि त नि।
हो, अनि मोटी र म जोर भइहाल्थ्यो त अनि।
अनि तिमीले स्कुटर चलाउँथ्यौ?
अँ
सक्थेन होला।
मोटीलाई हाल्न त सक्थिनँ। यहाँ चाहिँ यो भान्साको माहौल हो साथीहरू। यो चाहिँ के वाली हो हजुर?
म चाहिँ एकदम
के वाला के वाली हो?
मूल भान्से हो, मूल भान्से हो।
मूल भान्से हो? कसरी मूल भान्से भयो? करेलाको पनि मूल भान्से हुन्छ?
भएन त, करेलाको पिस पिस गरेर हालिदिनु पर्छ यहाँ, करेला भेन्डीको मासु भए पनि।
मासु हो र? अब कहिले हो त नि दाई? दाईको पालो।
मेरो अब यसको आज के हो, वैशाख होइन?
अँ
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, मङ्सिर पुग्छ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
मङ्सिरै पुग्छ? भेरी सिरियस है साथीहरू, भेरी सिरियस। अब हाम्रो केटाहरू सबैजनाले पालो पालो बिहा गर्दै हुनुहुन्छ, मोटी र म मात्रै हुने भयो। अब यो खाऊँ न दाई एउटा ठाउँमा हालेर।
ल
ए त्यत्रो ठुलो पिस त होइन, त्यो तपाईँ खानु पर्यो।
भान्से त।
दिन्न एउटा खान्छु कि।
त कालो भयो यार, हामीले डढे।
यो देखेको त भात खान मन लाग्यो।
कति राम्रो आएको यार मुनि है।
राम्रो छैन र तपाईँ?
छैन।
भान्सामा बसेर यत्तिकै खाइराख्नु चाहिँ पर्छ साथीहरू, फेभरेट हो नि त। भयो मासु खाँदिनँ,
मासु कति छ अरे?
तपाईँ खान्छ खान्न?
खाउ न तिमी,
ल्याउन पर्छ र भनेको।
मैले चाखेकै छैन हौ यो साँच्चै।
चाउचाउ हाल्न पाएँ भने दामी मिठो हुन्थ्यो है। मोटो मोटो करेला चिप्ली भिन्डी, करेला चिप्ली भिन्डी। अँ खाँदिनँ
झन् के अरे यो प्रेसर हुने मान्छे झन् खाएको
मलाई नदेखा है सालो, म झ्याप्छु कि
म त तपाईँभन्दा डबल झ्याप छु, तपाईँभन्दा डबल झ्याप भइसक्यो।
झ्याप्छु क्या म ज्याबमा छु है guys.
अनि ज्यापमा
सबै झ्याप।
Every yeah, look at the guys hanging out.
फेरि वान्स मोर।
बस्न आउँदा आउँदैन।
आउँदैन, एकछिन एकछिन गयो।
यहाँ के
मासु पो ल्याएर दिनुपर्छ, करेला चिप्ली भने ल्याएर दिन्छ कस्तो साली।
यहाँ उस के भन्छ अरे, चाउचाउ मिसाएर खान पाए दामी मिठो हुन्थ्यो। मलाई त लाज लाग्छ मासु।
चिसो कोक खाने भए खाइ क्या, चिसो
म त कोक त खाँदिनँ,
पानी खानु त, चिसो पानी ल। बहुत ठन्डा है, बहुत बहुत ठन्डा है,
तिमी कतिखेर आएछ शोभा?
खान मन लाग्यो। म 11 बजी 11:30 बजीतिर आएको थिएँ।
निकै ढिलो आयो।
नाना खाली भेट्न काट्ने हो।
पानी पर्ला जस्तो भयो साथीहरू। बेना कति खानुहुने? सुजन बेना मासु मासु। ए सुजन बेनालाई त मासु हालिदिने नि यहाँ त।
के गर्छ?
साथीहरू अघिसम्म चिप्ली भिन्डी र करेला मात्रै थियो, अहिले चाहिँ यहाँ मासु पनि सब। यो मासु चाहिँ पोर्क हो, पोर्क।
साथीको बिहामा त यति त काम त गर्नै पर्यो क्या रे।
मेरो बिहा भने गर्छ भन्नु न।
फेरि मेरो बिहामा नि गर्नुहुन्छ उहाँले, मेरो बिहामा नि गर्नुहुन्छ ज्वाइँले। कस्तो भइरहेको छ नि तिमीलाई दाइको बिहामा?
रमाइलो भएछ, रमाइलो भएछ। पसल बन्द गरेर आएको छु।
अनि मेरो बिहामा?
तपाईँको बिहामा त म लोकन्दी हो क्या।
ल
चिकन हो कि के हो?
No, this one is pork.
ल
हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे।
खतरा हेरेको थिएँ।
तल खाइ छैन
होइन, ठ्याक्क सर्ट भएको, यस्तो भएको क्या, यसरी मुखमा छिरेको बित्तिकै।
यो मासु लिएर आएछ क्या।
ए बोसो बोसो ल ल, म बोसो हालिदिन्छु, बोसो हालिदिन्छु। म त मेरो भेनाको लागि त ज्यान दिन्छु नि। ल
ल ल।
नेक्स्ट टार्गेट है साथी। अब क्यामराम्यान यता भइदिएको त, अनि तपाईँहरू भइदिएको त क्यामराम्यान सुहाएन।
यस्तो अब दिन जान लागिसक्यो कि तिम्रो त्यसो भए फेरि
ल ल ल ल ल ओ तपाईँ ए केही भएन, केही भएन। के भन्छ रे दाइ, आज तपाईँ अहिले दिन कटिसिद्धियो, अब यता
ट्रान्सफर हानिदिन्छ कि म।
ल ल ल
पानी
नानी जाऊ, हामी त फोटो खिच्दिनौँ। ए यो हो नि त, कपडा पनि फेरिदिउँ भयो दुईजनै, कपडा फेरिदिउँ भयो।
तपाईँले पनि समात्नु पर्यो कि यता जस्तो।
ए मार्यो। साथीहरू अहिले चाहिँ हामी चटपट खान जान लाग्यो। अनि हेलो बेली, स्वागत छ मेरो भ्लगमा।
हेलो, अब धेरै धेरै धन्यवाद छ तिमीलाई।
उ चटपट डुब्लेर हो न?
ए पाउँछ के सवाल खुवाउने हो नि त, त्यही भएर यो यसो शोभा थापा मगर।
ए ल, ए स्पोन्सर बाई शोभा थापा मगर। अहिले चाहिँ हामी चटपट खान जान लागेको साथीहरू, अनि यहाँ कर नचाउन सुरु भइसकेको छ। अनि हामी चाहिँ अलिकति लास्टमा नाचौँ भन्ने सोचेको। दाजु झोरले झोरले दाजु।
आशीर्वाद चाहिँ अब एकदम।
ड्युटी थियो छुट्टीले दाजु।
आज।
झर्यो एकमा झलक तँले झलक। ऊ यताबाट आउँदै बस लाइनमा। बाबा बाबा गर्जा गरेर गर्जाको दुलाको मम्मी, कान्छा बाजे, दुलाको भाइ। ए सुनिल आइपुगेछ, पैसा बाह्र लिने र क्या हो क्या, अघि त्यस्तै भन्छ जस्तो लाग्यो के अरे, सक्नेले त्यसो दिन्छ अरे नि त। ए कपाल कपाल कपाल, my God कपाल।
सबैलाई मेरो नमस्कार जोरले होइन। हामी चाहिँ आज नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति तनहुँको सदस्य र गण्डकी प्रदेश सदस्य प्रिय सालो साधन गर्दा मगर र नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति तनहुँको मौलिक कौराहाका दिग्गज कलाकार प्रिय भाइ मिनराज थापा मगर द्वय यो आउने 8 गते चाहिँ उहाँहरू चाहिँ जापान प्रस्थान हुँदै हुनुहुन्छ स्टडी भिजाको लागि। त्यो कारणले गर्दाखेरि हामीले नेपाल मगर विद्यार्थी सङ्घको तर्फबाट थोरै विदाई कार्यक्रम पनि यहीँ जोडौँ भनेर हो। यसबाट तपाईँहरू सबैलाई पुग्ने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। सो कारणले गर्दाखेरि हामी चाहिँ यो छोटो छोटो समय लिएर यो धेरै समय लिँदैनौँ, केक सेक काटेर अनि उहाँहरूलाई विदाई कार्यक्रम चाहिँ यहीँ जोड्न गइराखेको छौँ।
नबोलाउँ न।
त्यो कारणले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वीकारिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। सबैहरूले चाहिँ अहिले विदाई नगर्नु होला।
शोभा मारा पोना ए तेरो ngosan राख्छ।
यस्तो के कालीबाबु, यस्तो के भोलितिर चाह्यो भने पनि गरौँ। पनि अब त दुःख पनि लाग्छ, किनभने अब मैले अब यत्रो बेर मैले नेपाल मगर विद्यार्थी सङ्घको लागि सानैदेखि यत्रो हुँदादेखि अहिले यत्रो हुँदासम्म म नेपाल मगर विद्यार्थी सङ्घकै लागि हिँडिरहेको थिएँ होइन। विभिन्न कार्यहरूमा म अब समावेश भएकै नै हुन्थेँ। तर अहिले अब यो विद्यार्थी सङ्घ छोड्न पर्दा चाहिँ आफूलाई पनि अब दुःख लाग्दो रहेछ। ठिकै छ, अब मैले छोड्दै गर्दा पनि म विद्यार्थी सङ्घलाई अब मैले अब सदाबार छोड्ने त होइन नि त। म अहिले जाम्ला, पछि कुनै दिन फर्केर फेरि यही सङ्गठनलाई फेरि बिस्तारै अब निरन्तरता दिउँला।
तर ठिकै छ, अब म अहिले हुँदिनँ, मेरो म नहुन्जेल चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ठिकै छ, अब नयाँ नयाँ आउने पुस्ताहरूले चाहिँ ठिक छ, मैले जे जति गरेँ मैले भन्दा पनि अझै राम्रो गर्नेहरू चाहिँ अब यो विद्यार्थी सङ्घमा आओस् र विद्यार्थी सङ्घलाई अलि माथि पुऱ्याओस् भन्ने चाहिँ मेरो कामना छ। यति नै हो। विद्यार्थी सङ्घले जे जति भला गर्यो अब त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, त्यसै गरी प्रिय भाइ मिनराज थापालाई पनि म छोटो शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा झर्नु नमस्कार। अब हामी अब दाजुभाइ होइन, अब सँगै सँगै पढ्यौँ, अब सँगै भिजा पनि आयो, अब सँगै जाँदैछौँ, सँगै बस्दैछौँ होइन। यत्रो बेर नेपाल मगर विद्यार्थीमा हामी सँगै हिँड्यौँ, प्रायः सँगै नाचगान हामी सबै सँगै होइन, प्रायः हामी रमाइलो घरि यताउता घरि टाढा घरि नजिक गरेर हिँड्यौँ। तर हामीले चाहिँ आफ्नो भविष्य पनि सोच्नु पऱ्यो क्या, सधैँ नाचगान गरेर मात्रै पनि हुँदैन, हामीले आफ्नो भविष्य पनि सोच्नु पऱ्यो, आफ्नो प्यारेन्ट्सलाई सोच्नु पऱ्यो, भविष्यमा आफ्नो जीवनसाथी आउँछ, जीवनसाथीको बारेमा सोच्नु पऱ्यो, हामीले धेरै कुरा सोच्नु पऱ्यो नि त त्यसबारे। त्यसैले एकचोटि मान्छेले चाहिँ केही आफू केही बन्नको लागि, केही पाठ सिक्नको लागि चाहिँ मान्छे नेपालमा केही गरेन भने विदेश जानुपर्छ भन्ने पनि छ क्या। त्यसैले त्यही हो, अब यत्रो बेर नेपाल मगर विद्यार्थी सङ्घमा पनि हिँड्यौँ, अब रमाइलो पनि गऱ्यो, यति नै हो। अब सबैलाई धन्यवाद,
एकदमै धेरै छ।
त्यही हो।
र यहाँहरू आफ्नो उच्च शिक्षा हासिलको लागि विदेश गए तापनि मगर विद्यार्थी सङ्घलाई र आफ्नो संस्कृति जुन यो मौलिक कौरालाई कहिले पनि भुल्नुहुने छैन भन्ने मैले आशा राख्दै जापानमा पनि भोलि जापानको एउटा मगर सङ्घको कार्यक्रमको कौरामा साजन र मिनराजको एउटा एकदमै राम्रो प्रस्तुति हामीले यहाँबाट हेर्न पाइयोस् भन्ने पनि म अपेक्षा गर्दै यहाँलाई फेरि पनि हार्दिक धन्यवाद सहित हार्दिक बधाई ज्ञापन गर्दै म बिदा हुन्छु।
ताली ताली ताली। हाम्रो मिनराजको र साजनको बिदाई कार्यक्रम सकिसकेको छ। अब चाहिँ खासमा आज के को दिन हो, कस्तो माहौल हो, तपाईँहरू सबैजनालाई थाहा छ है। तपाईँहरू यहाँ जो जो पनि हुनुहुन्छ, जसले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ है। अनि खासमा आज चाहिँ हाम्रो मन्सा दिदी र मन्सा भाउजू र अनिल दाईको चाहिँ विवाह रहेको छ। अब त्यही स्वरूप विवाह वैवाहिक जीवनको शुभकामना स्वरूप हाम्रो सृजना दिदी, सृजना आले मगर, जो कि हाम्रो अनिल दाईको दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ। उहाँले चाहिँ त्यही शुभकामनाको स्वरूप केक पठाइदिनु भएको छ। अब यसो गर उसो गर भनेर हामीलाई भन्नुभएको थियो। अनि अलिकति यहाँको माहौल नै त्यस्तो भएको भएर यस्तो भन्नु त्यही हो। अब चाहिँ यो केक काटौँ होला।
ल के काटौँ ल।
ल ओके।
केक खानुभन्दा अगाडि डल्दीलाई त केही भनिदिनु।
अनि हाम्रो फुच्चीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि के अरे सायद हाम्रो यो विवाह चाहिँ यति चाँडो हुन्थेन होला। अनि हाम्रो यो विवाह यति चाँडो हुनुको कारण चाहिँ तपाईँहरूलाई फुच्ची एउटा चाहिँ 70% चाहिँ फुच्चीलाई डेडिकेट जान्छ। अनि त्यही भएको कारणले अब फुच्चीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी तपाईँको तर्फबाट।
अब दिदी यहाँ नआउनु भए पनि हाम्रो यो सबैभन्दा ठुलो दिनमा चाहिँ दिदीलाई चाहिँ एकदमै मिस गरेको छु। अब कुनै दिन अब दिदीहरू आउनु भएपछि अनि फेरि पनि धेरै भेटेर पनि अब आउने दिनहरूमा दिदी आएपछि पनि फेरि अब यो त जस्ट हामी सानो भन्दा भन्दै अब सबैजनालाई आइदिनु भयो, सबैजना अब यति धेरै हुनुभयो। अब फेरि पनि अर्को टिका फुकाइ भन्ने पनि हुन्छ नि त, त्यति बेला चाहिँ नि हामी फेरि दिदीलाई पनि समेट्न चाहन्छौँ र
समेट्ने दिदीलाई समेटेर मात्रै हामी फुकाउने हामी चाहना रहेको छ।
वाउ, ल ल ल ल ल।
झ्यामै रानी।
दाइ भाउजूलाई
भाउजूलाई।
कपाल चाहिँ काट्न पठाउनु है यसले।
हाम्रो यो वैवाहिक जीवनलाई अनि यति छिटो अनि यति चाँडो छोटो समयमा अनि हामी सँगै बनाउनको लागि साथ दिनु हुने मेरो फुच्चीलाई अनि यसरी सेलिब्रेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भाइहरूलाई पनि र यो समय अझै पनि चाँडो बनाउनको लागि
कान्छ मगाएको कि त्यो
भाइहरूलाई भाइहरूलाई बाटो खुल्ला गरिदिएको।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, त्यो त भाइहरूलाई के अरे पहिला दाइहरूले खुला गरेको भए योभन्दा पहिला
बाटो।
यस्तो उपलक्ष्यमा यो खुसी, यस्तो उपलक्ष्यमा यो खुसी तपाईँहरू सबैलाई बाँडेर दिनको लागि म शोभा थापा मगरलाई जिम्मा दिन चाहन्छु।
एक महिना पहिला हुन्थ्यो होला, तर दाइहरूले गर्दाखेरि त्यही त।
गुड मर्निङ साथीहरू, मुख बन्द गुड मर्निङ। यो त सबै उस रहेछ। हजुर गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी यहाँ सुशान्त दिदीको डल दिदीको घरमा थियौँ राति। अनि मैले चाहिँ हिजो भ्लग इन गरेको थिइनँ, अझैसम्म पनि हामी बिहा मनाउँदैछौँ। अब ग्रुपको एकजनाको बिहा भयो भने चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने 2-3 दिन हराउने चलन छ क्या हाम्रो पहिल्यैबाट त्यस्तो चलन। मलाई नखिच भन्नु मोटीले म चाहिँ खिचौँ कि नखिचौँ, कपालको हालत मुख बन्द होइन। अब चाहिँ हामी खाना खान जानु लाग्यो साथीहरू। अनिल दाईको घर चाहिँ उतो हो नि त, यो हो नि त, अनि भान्सा चाहिँ त्यहाँनिर हो। यो चाहिँ दिदीको घर भयो, डल दिदीको घर। अब खाना खान्छौँ अनि म त्यसपछि भ्लग बल्ल इन्ड गर्छु। सायद मेरो भ्लग चाहिँ 1 घन्टाकै हुन्छ होला यो भ्लग, किनभने नचाको कति लामो लामो भिडियोहरू छ कि, कसरी एडिट गर्ने, कसरी सेभ गर्ने, कसरी पोस्ट गर्ने थाहा छैन है। अब
बेलाको के त्यस्तो बिहा भोजले यस्तोहरूमा के बिहान उठेर छोरी मान्छे आरामहरू के, तर 6 बजी उठेर गएर भान्सा सान्सा गरेर रहनुपर्छ। अहिले के 9 बजी 9:30 बजीसम्म सुतेर बस्छ, भात खान जाने अरे, सब आमाहरूले भ्याउने अरे।
अब चाहिँ हामी What type of कपाल is your शोभा।
के हो यस्तो चलन?
अब भात खान्छौँ ल साथीहरू, यता चाहिँ भात खान सुरु भइसकेको छ। मैले मोटीलाई चाहिँ पछाडिबाट देखाएको छु।
भर्खर उठेको।
सक्यो दुला त, हिजो मात्रै हो, आज त छैन दुला। साथीहरू अहिले चाहिँ हामी यहाँ डल दिदीको घर आइसक्यौँ खाना खाएर। अब चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्नुपर्ने हुन्छ। एकजनाको बिहामा 2-3 दिन मनाइराखेको छ हामीले चाहिँ। पिम्पलले माया गरेछ यहाँ। अब त्यही हो, विवाह एकदम राम्रो भयो, रमाइलो भयो, सफल रह्यो। मेरो भिडियो एकदम लामो भयो साथीहरू, त्यही पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ छुट्यौँ होला साथीहरू। Bye bye.